मञ्जुश्री मुमश्री प्रज्ञावरदानी हृदि स्वाहा।
शुभ प्रभात, गुड मर्निङ। སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ་མ་སྐྱེས་པ་རྣམས་སྐྱེས་པ་ཉམས་པ་མེད་པར་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। अब आज पनि हिप्नोसिसको बारेमा फेरि कुराकानी गरौँ हामी। मैले हिजो अस्ति चाइनातिर जाँदाखेरि पनि मलाई मान्छेहरूले सोधिरहेको थियो, तपाईँले चाहिँ कस्तो प्रकारले चाहिँ आफ्नो भनौँ न भित्रको शक्तिलाई चाहिँ कसरी चाहिँ आफूले जागरण गरेर यसलाई भित्रको जुन चाहिँ अर्धचेतना भित्र भागको जुन चाहिँ शक्तिहरूलाई चाहिँ कसरी चाहिँ आफूले उपयोग गरिरहेछ, युजमा लिइरहेछ। अब यो मैले सधैँ यो मनोवैज्ञानिकसँग जोडेर चाहिँ बुद्ध धर्मलाई चाहिँ मैले एक्सप्लेन गर्नु कोसिस सधैँ गरिरहन्छु होइन। किन भन्दाखेरि यो पनि इम्पोर्टेन्ट हो। आज भोलिको समयमा मान्छेहरूले साइन्स साइन्स भन्छ होइन, मनोवैज्ञानिक। अब जस्तो कि मान्छेहरूले मलाई कहिले कहिले यस्तो अमेरिकातिर युरोपतिर म टिचिङ गर्दाखेरि यस्तो मान्छे पनि भेटिन्छ, मैले अब ध्यान पनि गरेँ, बुद्ध धर्म पनि सिकेँ, अर्को धर्महरू पनि सिकेँ, लगभग 20 वर्ष भयो, तर मैले उपयोग गर्नु सकेन। I couldn't apply. मैले लाइफ जुन चाहिँ डे टु डे लाइफ छ, जुन चाहिँ हाम्रो एभ्री डे बिहान उठेर बेलुका सुत्नेसम्म होइन, हाम्रो घर परिवारसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ, आफ्नो आफ्नो फ्यामिली हुन्छ, काम हुन्छ, सोसाइटी हुन्छ, आफ्नो लाइफ हुन्छ, साथी हुन्छ। अब यसको बिचमा हामीले यो धर्म भन्ने कुरा चाहिँ स्पिरिचुअल त हामीले एभ्री डे लाइफमा हामीले उपयोग गर्नु सकेन भने यसको मतलब what is the use होइन। जस्तो कि यसको कारणै छैन रहेछ। जस्तो कि हामीले मानौँ न एकजना मान्छेले जस्तो कि पैसा कमायो अरे, अब पैसा कमाएर कमाएर अब यसले यो पैसाको उपयोग गर्नै सकेन। मानौँ एकजना मान्छेले पैसा कमायो अरे, अब यो पैसा सबै ब्याङ्कमा छ अरे होइन, अब ब्याङ्कमा छ अरे, न यो मान्छेले आफूले खानाको लागि खाना खानु सक्यो, न युज गर्नु सक्यो, न के मानौँ के पनि गर्नै सकेन, सबै ब्याङ्कबाट पैसा निकाल्नै सकेन अरे। अब यो पैसाको त कामै छैन नि होइन। सेम हो, अब हामीले ध्यान गऱ्यो, पूजापाठ गऱ्यो, धर्मको विषयमा स्पिरिचुअलको बारेमा सिक्यो, तर सिकिसकेर हामीले एभ्री डे लाइफ हाम्रो सधैँको भनौँ न हाम्रो जीवनभित्र हामीले उपयोग गर्नु सकेन भने चाहिँ अब यता काइन्ड अफ हामीले दबाई किनेर यो दबाई नखाएको जस्तो भयो नि होइन र। र दबाई किनेर हामीले थाहै छैन यो दबाई के हो र कसरी यसलाई दबाईलाई उपयोग गर्ने, कहिले खाने, के को बेला खाने, कुन चाहिँ के दुख्दाखेरि टाउको दुख्दाखेरि कुन चाहिँ दबाई खाने। दबाई यति धेरै छ, 10-20 वटा चाहिँ दबाई छ, 100 वटा दबाई छ, तर आफू पेट दुख्दाखेरि या टाउको दुख्दाखेरि होइन, रुवा लाग्दाखेरि अब कुन चाहिँ दबाई खानुपर्छ भन्ने थाहै छैन। अब यो दबाईको त कामै भएन नि। यस्तो पनि मलाई मान्छेहरूले कहिले कहिले सोध्छ होइन, गुरु मैले त धेरै स्पिरिचुअल धर्मपट्टि लागेँ, धेरै कुराहरू सिकेँ, तर मैले आफ्नो जुन चाहिँ वाइफसँग, आफ्नै नानीसँग, आफ्नै परिवारसँग जो चाहिँ हाम्रो इमोसन डिल गर्नु कसरी, जस्तो कि भनौँ न जेलेसी हुन्छ कहिले कहिले, कहिले कहिले रिस उठ्छ, कहिले कहिले गाली दिन्छ, कहिले कहिले झगडा पर्छ होइन, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, धेरै कुराहरू हुन्छ। अब यो त आज एक दुई दिनको कुरा होइन, सधैँ हुन्छ। अनि अरू त जस्तो काममा जाँदाखेरि कामको आफ्नो कलिग्ससँग, साथी काम गर्नेको इन्भाइरोमेन्ट साथी हुन्छ, जस्तो कस्टमरहरू हुन्छ, अब योहरूसँग फेरि भनौँ न कहिले कहिले अब नराम्रो सोचहरू आउँछ र धेरै किसिमको हामीले एभ्री डे लाइफमा हामीले धेरै कुराहरूलाई डिल गर्नुपर्ने हुन्छ। अब योमा चाहिँ कसरी हामीले यो सिकेको कुराहरू ध्यान धर्महरूलाई चाहिँ युज गर्नुपर्छ। जस्तो कि म आफूले चाहिँ मलाई चाहिँ सबभन्दा ठुलो टेक्निक एउटा उपाय भनौँ न, जुन चाहिँ आजसम्म धर्म सिकेको, मैले चाहिँ सधैँ बिहान उठिसकेर म सधैँ भन्छु होइन, र 4-5 समय छ जुन चाहिँ हामीले यो समयलाई चाहिँ अलिकति हामीले समय दिएर हामीले आफ्नो जुन चाहिँ भनौँ न मनको जुन चाहिँ ब्याट्रीलाई चाहिँ अलिकति चार्ज गर्नु सक्यो भने चाहिँ हामीले आफ्नो इमोसनलाई कन्ट्रोल गर्नु र अलिकति अलिक माइन्डलाई अलिक क्लियर गर्नु सक्छ जस्तो लाग्छ मलाई। यो टेक्निकहरू म तपाईँहरूसँग आज सेयर गर्न चाहन्छु होइन। अब यो पनि हिप्नोसिस, अब मनोवैज्ञानिकबाट हेर्दाखेरि हिप्नोसिसकै टेक्निक्स चाहिँ देखिन्छ। जस्तो कि भनौँ न, हिप्नोसिस कहिले हुन्छ भन्दाखेरि जब चेतना र अर्धचेतना बिचको जुन चाहिँ फिल्टर जुन चाहिँ छ, यो फिल्टर भन्दाखेरि यो फिल्टर जस्तो कि भन्छ नि, भनौँ न एकजना मान्छेले आफू के भन्छ अन्धविश्वास भन्छ के भन्छ यसलाई, जुन चाहिँ सेल्फ कन्फिडेन्ट नै छैन मानौँ, आफूलाई लाग्छ म त जिन्दगीमा के पनि गर्नु सक्दिनँ होइन। यो मात्रै होइन, सानोदेखि भन्यो होला आफ्नो बुवा आमाले अरूले होइन, तिमी त कामै लाग्दैन, कामै लाग्दैन, अर्को साथीहरूले भन्यो तिमी त कामै लाग्दैन। अब बिस्तारै बिस्तारै यो विश्वास आफूले आफूलाई लाग्यो म त कामै लाग्दैन होइन, म त यो सोसाइटीको बोझ हो, म त यता के पनि काम लाग्दैन भने आफूले आफूलाई पनि यो दोहोऱ्याइरहेको हुन्छ। बिस्तारै बिस्तारै अर्धचेतना यस्तो खालको एउटा भनौँ न एउटा सोच धेरै गहिरोसम्म हामीले राखिसकेको हुन्छ। अब यो सोचलाई चेन्जमा लिनु लागि होइन, यो मान्छेले अब एकजना मानौ एकजना राम्रो साथी भेटेर होइन, तिमीले यस्तो सोच्नु हुँदैन, तिमी आफूले आफूलाई यस्तो नराम्रो, आफूले आफूलाई दबाएर आफूले आफूलाई नराम्रो भनेर आफू आफू काम लाग्दैन दोहोऱ्याइराख्यो भने चाहिँ यस्तो सोच्नु हुँदैन, अलिक ठुलो सोच्नुपर्छ होइन। सबैजनालाई अर्धचेतनाभित्र यस्तो शक्ति छ होइन, राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने नराम्रो हुन्छ, म गर्नु सक्दिनँ भन्ने सोच्यो भने गर्नै सक्दैन र म गर्नु सक्छु भने गर्नु सक्छ भनेर सबैको एउटा सोच हो होइन, सोचको एउटा शक्ति। तर यो मान्छेले मानौँ यसलाई एक दिनमा, आज एक दिनमा भनौँ न यो मान्छेले अलिकति राम्रो किताबहरू पढेर या राम्रो भनौँ वर्कसपतिर गएर ओ म त अब अलिक राम्रो सोच्नु पऱ्यो, मेरो त आजसम्म मैले अलिकति गल्ती गरेछु आफूले यस्तो सोचमा भनेर यो मान्छेले एक दिनमा म राम्रो सोच्छु, म त अब आज म गर्नु सक्छु म त भनेर मात्रै यो चेन्ज गर्नै सक्दैन। हामीले यो के भन्छ यसलाई, जुन चाहिँ चेन्ज अर्धचेतनाभित्र एकै दिनमा हामीले चेन्ज लिनै सक्दैनौँ। किन भन्दाखेरि जुन चाहिँ अर्धचेतनाभित्र यति धेरै वर्षको जुन चाहिँ सोच यति गहिरोसम्म हामीले रोपेको जुन चाहिँ बिरुवालाई होइन एकै दिनमा म निकाल्छु भनेर निकाल्न सक्दैन, यो त अलिक ठुलो भइसकेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब जस्तो कि बिचमा जुन चाहिँ अघि मैले भने प्रि कन्सियस जुन चाहिँ क्रिटिकल माइन्ड छ, जुन चाहिँ लोजिक माइन्ड छ, जुन चाहिँ लाई चाहिँ हामीले यसलाई चाहिँ बाइपास भन्छ। अब हिप्नोसिसमा यो जुन चाहिँ साइको के भन्छ हाम्रो मनोवैज्ञानिकको जुन चाहिँ टर्ममा ल्याङ्ग्वेजमा चाहिँ बाइपास भन्छ। अब चेतना र अर्धचेतनाको बिचको जुन चाहिँ यो फिल्टरिङ लोजिक माइन्ड छ, यसलाई बाइपास गरेर चाहिँ हामी अर्धचेतनाभित्र यो विश्वासलाई चाहिँ यो निकालेर आफ्नो यस्तो सोचलाई निकालेर एउटा राम्रो सोच यो राख्नुपर्ने हुन्छ। अब यो मैले भने तपाईँहरूलाई जुन चाहिँ हिप्नोसिस गर्दाखेरि धेरै टाइम लाग्छ, यो एकदमै हुन सक्ने होइन।
त्यस कारणले गर्दा अब सबभन्दा राम्रो चाहिँ सेल्फ हिप्नोसिस भन्छ, आफूले आफूलाई हिप्नोसिस। अब यो समय सबभन्दा राम्रो कहिले हो भन्दाखेरि चाहिँ बिहानको समय। जस्तो हामी बिहान उठ्दाखेरि, बिहान हामी उठिसकेर, अब म यो सधैँ म आफैले पनि यस्तो यो प्र्याक्टिस गर्छु होइन, तपाईँले पनि यो प्र्याक्टिस गर्नु सक्नुहुन्छ। बिहान उठिसकेर होइन, उठ्नु सक्ने बित्तिकै कसैले त मोबाइल हेर्छ, उठ्नु सक्ने बित्तिकै टिभी खोलेर, यो सबभन्दा that is the biggest mistake, यति ठुलो गल्ती हो। मान्छे उठिसक्नु बित्तिकै होइन यो चुरोट खाने, जाँड रक्सी खाने र टिभी हेर्ने, मोबाइल हेर्ने सबभन्दा ठुलो गल्ती हो। जुन चाहिँ हामीले अहिले मनोवैज्ञानिकको योबाट हेर्दाखेरि चाहिँ बिहान हामी उठिसकेर जस्तो कि भनौँ न हामी वेकअप जागिसकेर चाहिँ जिउलाई आँखा बन्दै राख्नुपर्ने हुन्छ होइन। आँखा बन्दै राखेर जिउलाई पनि भनौँ न हामी माथि बेडको माथि ओछ्यानमाथि सुतिरहेको छौँ त्यतिकै राखेर अब त्यति बेला चाहिँ the best time for the hypnosis. अब त्यति बेला हाम्रो अर्धचेतनाभित्र हामीले जे पनि रिपेयर गर्नु सक्ने समय हो। यो तपाईँहरूले यो कुरालाई धेरै इम्पोर्टेन्ट लिएर तपाईँले सुन्नु होला होइन। अब यो म सधैँ यही प्र्याक्टिस गर्छु भने तपाईँले पनि यो प्र्याक्टिस गर्नु होला। मैले धेरै अरू मान्छेहरू पनि देखेँ यस्तो प्रकारले चाहिँ they change their life destiny. बिहान उठिसकेर आँखालाई बन्द गरेर जिउलाई पनि धेरै नहलाएर अब त्यति बेला किन चाहिँ सबभन्दा राम्रो समय हो भन्दाखेरि चाहिँ त्यति बेला हाम्रो जुन चाहिँ भनौँ न एवेरनेस, जुन चाहिँ हाम्रो चित्त भनौँ न, जुन चाहिँ यो अहिले अर्धचेतनाभित्रै र भित्रबाट अहिले बाहिर फुली बाहिर अहिले आएकै छैन चेतनाभित्र। जस्तो हामी बिहान उठ्दाखेरि कहिले कहिले हुन्छ नि, बिहान उठ्नु बित्तिकै यो जुन चाहिँ फ्यु सेकेन्ड अफ जुन चाहिँ समयमा चाहिँ हामीले लोजिक माइन्डै हुँदैन, अझै हामी अर्धचेतनाभित्रै यो अर्धचेतनाको संसारभित्र बसिरहन्छ। जस्तो किन भन्दाखेरि हामी सुत्दाखेरि चाहिँ मैले लास्ट टाइम पनि भनेको थियो, जस्तो कि डिप स्लिप गहिरो निन्द्रामा जाँदाखेरि हामी कहाँ गएको हुन्छ, अर्धचेतनाभित्र गएको हुन्छ होइन। र हामी जस्तो कि सपना देख्दाखेरि कहाँ हुन्छ, हामी अर्धचेतनाभित्र हुन्छौँ। या जस्तो कि सपना देख्दा अर्धचेतना हुन्छ, बिहान उठ्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारै यो अर्धचेतनाभित्रबाट बिस्तारै बिस्तारै माथि माथि आउनुपर्ने हुन्छ होइन। यो जुन चाहिँ बिस्तारै बिस्तारै माथि चेतनामा आउँछ, बिस्तारै बिस्तारै हाम्रो यो जुन चाहिँ फाइभ सेन्सेस होइन, पञ्च इन्द्रियहरू काम गर्नु थाल्छ। त्यति बेला बिस्तारै बिस्तारै चेतना यो काम गर्नु थाल्छ। तर बिहान उठ्नु सक्ने बित्तिकै मैले अघि भने नि लगभग 15-20 मिनटको समय हुन्छ। यो समय चाहिँ गोल्डन यो टाइम हो होइन फर the self hypnosis गर्नु लागि। अब त्यति बेला चाहिँ आफूले जो चाहिँ भनौँ सोचेको कामहरू त्यति बेला आफूले जस्तो मैले अब आजदेखि नै यस्तो यस्तो कामहरू म गर्छु होइन भनेर चाहिँ एउटा पोजिटिभ जति पनि आफूले पोजिटिभ ठुलो जे पनि सोच छ होइन, यो बिरुवा चाहिँ best time for kind of यो बिरुवालाई रोप्ने सबभन्दा राम्रो समय चाहिँ बिहान उठेर होइन, उठ्दाखेरि यसलाई भनौँ मैले अघि भनेको 15-20 मिनटको समयमा चाहिँ the best time for यो आफ्नो पोजिटिभ र मोटिभेसनल जुन चाहिँ इन्सपिरेसनल जुन चाहिँ सोचहरूलाई चाहिँ रोप्ने समय चाहिँ सबभन्दा राम्रो समय हो। किन भन्दाखेरि मैले अघि तपाईँलाई भने नि, माथि बिहान उठ्दाखेरि मान्छे फुली एवेक भएको हुँदैन, यो समय लाग्छ, अलिक समय लाग्छ। त्यति बेला बिहान उठिसकेर बिहान आँखा बन्दै गरेर होइन, त्यति बेला जुन चाहिँ आफूले अब आज के के कामहरू चाहिँ हामीले म गर्छु, कमिटमेन्ट भनौँ न, र म कस्तो खालको मान्छे हुन्छु र मैले भनौँ न म आजको दिनमा अब भनौँ न जुन चाहिँ आफूले एनी नेगेटिभ भनौँ एउटा भनौँ कसैले जहाँ राख्छ छोड्छु सोचिरहेको हुन्छ, कसैले चुरोट या कसैले नराम्रो अर्को सोचहरू कामहरू। अब त्यति बेला त बेस्ट टाइम टु आफूले एउटा राम्रो पोजिटिभलाई प्लान गरिकन मैले भनौँ यो बिहान उठ्ने समय चाहिँ सबभन्दा बेस्ट समय हो। र त्यति बेला चाहिँ यो गरिकन त्यसपछि हामी माथि उठेर होइन अलिकति ध्यान मुद्रामा बसेर होइन, ढाडलाई सिधा राखेर अनि अलिकति मन्त्रहरू जापेर होइन आफ्नो भगवान्हरूलाई यो याद गरेर अनि प्रे गरेर, that is the best time to pray. Positive यो बिरुवाहरूलाई रोप्ने सबभन्दा राम्रो समय हो।
अनि त्यसपछि होल डे तपाईँले एक्सपेरिमेन्ट गर्नु सक्नुहुन्छ आफूले हैन। बिहान यो जुन चाहिँ 15-20 मिनटको समयमा हैन, बिहान चाहिँ जस्तो उठ्नु सक्ने बित्तिकै 5-10 मिनट चाहिँ अलिकति पोजिटिभ एभ्री डे रिपिट गर्नुपर्छ। यो एक दिन मात्रै गरेर होइन, 5-10 मिनट चाहिँ अलिकति यस्तो बिरुवाहरू रोपेर पोजिटिभ, त्यसपछि उठेर चाहिँ हैन 5-10 मिनटसम्म चाहिँ अलिकति भगवानको नामहरू मन्त्रहरू जापेर अनि त्यस्तो प्रकारले चाहिँ एभ्री डे यो पोजिटिभ थिङ्किङ र एउटा इन्सपिरेसन, एउटा शक्ति बिस्तार बिस्तार भित्र आउँछ। र अर्को समय चाहिँ बेलुका सुत्दाखेरि हैन, बेलुका हामी ओछ्यानभित्र गइसकेर आँखा बन्द गर्दाखेरि हैन, जस्तो कहिले कहिले हुन्छ नि निद्रा लाग्नु लाग्नु खोजिरहेछ तर निद्रा लागेको छैन, that is the best time also. हामीले एउटा पोजिटिभ सिडलाई राख्ने समय र भित्र भएको नराम्रो बिरुवाहरूलाई त्यति बेला निकाल्ने समय चाहिँ बेस्ट समय हो। सेकेन्ड, अब अर्को समयहरू चाहिँ जस्तो कि मैले सधैँ भन्छु, हामीले अब यो नेपालतिर एसियातिर सबैले यो यस्तो खालको एउटा जस्तो खाना खानुभन्दा अगाडि हामीले एउटा प्रे गर्छ, पूजा गर्छ, खाना ब्रेकफास्ट, बिहानको खाजा, दिउँसोको खाना हैन, बेलुकाको खाना, खाना खानुभन्दा अगाडि हामीले पूजा गर्छ। That is also best time. हामीले पूजा गर्दाखेरि त्यति बेला हामीले खानाहरू सबै भगवान्लाई माथि चढाइसकेर त्यति बेला प्रार्थना गर्ने पनि समय, बिरुवा रोप्ने समय पनि बेस्ट हो। किनभने खाना खाँदाखेरि मान्छेको माइन्ड यो हिप्नोटाइज भइसकेको हुन्छ यो। किन भन्दाखेरि खानाको जुन चाहिँ भोक लागिरहेको हुन्छ हैन मान्छेको, यति बेला मान्छे भोक लाग्दाखेरि लोजिक माइन्ड धेरै कम्ती हुन्छ। मान्छेले भोक लाग्दाखेरि हैन भित्रको अर्धचेतनाभित्र धेरै छिटो मिसअन्डरस्ट्यान्डिङ, मान्छे भोक लाग्दाखेरि चाँडै रिस उठ्ने, चाँडै यो सेन्सिटिभ हुन्छ नि, किनभने यो अर्धचेतनाभित्र धेरै छिटो जान्छ। भनेर खाजा खानुभन्दा अगाडि भगवान्लाई पूजा गरिसकेपछि त्यति बेला आफूले सोचहरू फेरि एउटा माइन्ड सेट हैन, म यस्तो मान्छे हुन्छु, म यस्तो काम गर्छु र म एउटा पोजिटिभ सिडहरू चाहिँ राखेर म भनौँ यो समय 2-3 मिनटको समयमा त्यति बेला पनि बेस्ट समय हो यो मोटिभेसन। मैले भने तपाईँलाई खाना ब्रेकफास्ट खाजा खानुभन्दा अगाडि 2-3 मिनट निकालेर हैन, खाना दिउँसो खाना खानुभन्दा अगाडि यो जुन चाहिँ अफर खानालाई भगवान्लाई चढाइसकेपछि चाहिँ त्यसपछि चाहिँ हामीले प्रार्थना 2-3 मिनटसम्म निकालेर भन्दा एक दिनमा हामीले 5 चोटि जस्तो बिहान उठिसकेर खाजा खानुभन्दा अगाडि हैन 2-3 मिनटको समय भगवान्लाई चढाएर त्यसपछि दिउँसो बेलुका खाना र बेलुका राति सुत्दाखेरि यो हामीले यो रिपिटेसन जस्तो कि हामीले यो जीवनमा हैन, यो जुन चाहिँ जिन्दगीमा यो लाइफमा तपाईँ कस्तो खालको मान्छे बन्नु चाहिरहेछ या तपाईँ कस्तो खालको एउटा एचिभमेन्ट गर्नु चाहिरहेछ, यसलाई you have to be repeat. यो तपाईँहरूले यस्तो नसोच्नु होला म एक दिन गर्छु, 5 दिन गर्छु, 10 दिन गर्छु अनि के आयो भने चाहिँ आउँछ होला होइन। जस्तो कि तपाईँहरूले सोच्नु, हामीले स्कुलमा 10-20 वर्ष स्कुल गएर होइन यति रिपिटेसन गरेर पढेर अब आज होइन कसै डक्टर भयो, कसै इन्जिनियर भयो, सेम हो। यो आफ्नो जुन चाहिँ अर्धचेतनाभित्र भएको जुन चाहिँ शक्तिलाई या आफूले जुन चाहिँ सोचेको जस्तै म हुन्छु भनेर योलाई भित्रको शक्तिलाई जागरण गर्नु लागि हामीले रिपिटेसन गर्नुपर्ने हुन्छ। यसलाई एकचोटि होइन, दुईचोटि होइन, धेरैचोटि होइन, मैले अघि भने जस्तै 1 महिना, 2 महिना, 5 महिना, 6 महिना रिपिट विश्वास गर्नुपर्छ होइन। यो मनोविज्ञानबाट हेर्दाखेरि it's a self hypnosis. अब हामी यता स्पिरिचुअलबाट हेर्दाखेरि it's a प्रार्थना भन्दाखेरि यो कुरालाई चाहिँ हामीले यस्तो प्रकारले गऱ्यो भने चाहिँ you can use in the daily life. योले होल डेलाई चाहिँ एनर्जाइज गर्छ, पोजिटिभ दिन्छ, इन्सपिरेसन दिन्छ, मोटिभेसन दिन्छ। बिस्तारै बिस्तारै यो मोटिभेसन इन्सपिरेसनले यस्तो खालको मान्छेहरूसँग भेटाउँछ, यस्तो खालको इन्भाइरोमेन्टमा जान्छ, बिस्तारै बिस्तारै लाइफ राम्रो हुँदै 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 जान्छ। अनि धेरै धेरै धन्यवाद सबैलाई। Thank you for watching.